पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेड साथै शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ सेयर परेका सेयर धनीहरू सबैलाई जिज्ञासाको विषय रहेको थियो कि सेयर डिम्याटमा त आयो, लिस्टिङ कहिले हुन्छ भनेर यसको तोड नेप्सेले दिइसकेको छ। आज बिहिबार चैत 26 गते यी दुवै पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेड र त्यसैगरी शिखर पावर डेभलपमेन्ट लिमिटेडको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भइसकेको छ। पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेडको कुल 3 करोड 75 लाख किता सेयर सूचीकृत भएको छ। यसमध्ये 75 लाख किता जुन 20% रहेको थियो त्यो सर्वसाधारणलाई वितरण गरिएको हो भने 3 करोड किता भनेको चाहिँ जुन 80% रहेको थियो त्यो संस्थापक सेयर रहेको छ र कुल मिलाएर 3 करोड 75 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। त्यसैगरी शिखर पावर डेभलपमेन्ट लिमिटेडको कुल 96 लाख किता सेयर सूचीकृत भएको छ। कम्पनीले 32 लाख किता जुन करिब 32.65% सर्वसाधारणलाई वितरण गरेको छ भने 64 लाख किता भनेको चाहिँ जुन करिब 67.35% चाहिँ संस्थापक सेयर रहेको छ। यो सबै कुल मिलाएर 96 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। र नेप्सेले पाल्पा सिमेन्ट अर्थात् PCIL को पहिलो कारोबारका लागि न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म ओपनिङ रेन्ज तोकेको छ। त्यसैगरी शिखर पावर SIPD को चाहिँ पहिलो कारोबारको लागि न्यूनतम 94 रुपियाँ 78 पैसादेखि लिएर अधिकतम 284 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज निर्धारण गरेको छ। र शिखर पावरको चाहिँ हामीले 100देखि 300 ओपनिङ रेन्ज भनेका थियौँ, तर नेप्सेले चाहिँ 94.78 रुपियाँलाई लिएको रहेछ, जुन इफ्रिक बाहेकको नेटवर्क पर सेयर रहेको छ। सो कारणले गर्दाखेरि यसो भएको यो अवगत गराएर अब थप अपडेटको लागि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा गराउने डिसिजनले गर्दाखेरि अब शुक्रबार पनि बजार खुल्ला रहने भएको छ र त्यसो हुँदा दुवै कम्पनीको पहिलो कारोबार चैतको 27 गते अर्थात् भोलिदेखि हुने भएको छ। आज नेप्सेमा सूचीकृत भयो। अब अर्को कार्यदिन त्यो भनेको भोलि शुक्रबार स्पेसियल प्रिओपन सेसन मार्फत हुने नेप्सेले जनाएको छ। र साथीहरू, फाइनल्ली सेयर नेप्सेमा सूचीकृत भइसक्यो। अब मूल्य कतिको बढ्ने सम्भावना रहेको छ, होल्ड गर्ने कि के गर्ने, हामीले अस्तिकै भिडियोहरूमा प्रस्तुत गरेका थियौँ, फेरि यस भिडियोमा नदोहोर्याउँ। यदि ती भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ यस इन्ड स्क्रिनमा भएका यी दुवै कम्पनीहरू रहेको छ, यसलाई क्लिक गरेर तपाईँले भिडियोको मध्य भागबाट हेर्न सक्नुहुन्छ। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।